नमस्कार, म सीताराम कटेल यहाँहरूसँग प्रत्यक्ष अहिले जोडिएको छु। विशेष गरी एकीकृत नमुना सन्तपुर बस्ती जो यहाँहरूले नै सहयोग गरेको कारणले हामी निर्माण अगाडि बढाइरहेका छौँ। धुर्मु सुन्तली फाउन्डेसनको चौथो परियोजना अन्तर्गत अहिले म यहाँ सन्तपुरमा जहाँ निर्माण भइरहेको छ, जहाँ घर बनिरहेका छन् बाढी पीडितहरूका लागि 47वटा आवासीय घरहरू निर्माण भइरहेका छन्। त्यही निर्माण स्थलबाट प्रत्यक्ष रूपमा यहाँहरू समक्ष जोडिएको छु र म तपाईँहरूलाई केही जानकारी गराउन चाहन्छु। यहाँ जम्मा एकछिन अलि एकछिनमा यहाँ चाहिँ 47वटा आवासीय घर छन्, एउटा भ्यू टावर, सामुदायिक भवन, मन्दिर र प्राइमरी विद्यालय सहितको चाहिँ एउटा अर्थपूर्ण नमुना बस्ती निर्माण भइरहेको छ। घर यो दुई तले घर हो, चारवटा कोठाको एट्याच बाथरुम सहितको एउटा सुन्दर एउटा पर्यटकीय गन्तव्यको रूपमा पनि निर्माण भइरहेको छ। यो नितान्त यहाँहरूकै साथ र यहाँहरूकै सहयोगको कारणले गर्दाखेरि नै यो सम्भव भएको छ र हामी दैनिक रूपमा बिहानको 6 बजेदेखि बेलुका राति अबेरसम्म खटिरहेका हुन्छौँ र अहिले यहाँ चाहिँ 261 जनाभन्दा बढी चाहिँ यो बस्ती निर्माणमा हामी खटिरहेका छौँ। यहाँ देख्नुहुन्छ माथि निर्माण कार्य भइरहेको छ र हामीले एकैचोटि सबै घरहरू ठडाइरहेका छौँ। एउटा घर ढिलो एउटा घर छिटो भन्ने छैन। हामी चाहिँ पाँचवटा समूहमा विभाजन भएर पाँचवटा ग्रुप छौँ हामी यहाँ। र यो चाहिँ कोहलपुरको ग्रुप हो, कोहलपुर एक्सप्रेस भन्ने छ हाम्रोमा, अलिकति रमाइलो पनि छ। कोहलपुरको ग्रुपले यता काम गरिरहेको छ भनेदेखि अब म अर्को साइडतर्फ यहाँहरूलाई लिएर जान चाहन्छु। अर्को साइडमा चाहिँ सर्लाहीको ग्रुपले काम गरिरहेको छ, त्यसै गरी अर्को ग्रुपमा कैलालीको, बाँके र बर्दियाको ग्रुपले काम गरिरहेको छ। यहाँ चार पाँचवटा ग्रुप छ यहाँ। नमस्कार। रमाइलो वातावरणका साथ पनि हामीले कार्यलाई अगाडि बढाइरहेका छौँ। आज लगभग 45-46 दिन भयो होला कार्य सुरु गरेको। असोजको 28 गतेबाट हामीले काम शुभारम्भ गरेका हौँ कम्पाउन्डको वालको कामबाट र त्यो दिनदेखि अहिलेसम्म लगभग 50% काम हामीले सम्पन्न गरिसकेका छौँ। यति धेरै छिटो समयावधिमा काम सम्पन्न हुँदै गएको छ, खुसी पनि छौँ। र यो जुन तपाईँले जमिन देख्नु भएको छ, यही भित्र थियो बस्ती, यही भित्र चाहिँ भएको बस्तीलाई हामीले उठाएका हौँ। जतिखेर हामी यहाँ आएका थियौँ त्यतिखेर यहाँ धेरै ठुलो पीडा थियो, डुबानमा परेको थियो, छाप्राहरू डुबेको अवस्थामा थिए र त्यही बस्तीलाई एउटा सुन्दर बस्तीको रूपमा र ती जो पीडामा रहनुभएका पीडितहरू उहाँहरूलाई को एउटा सुन्दर भविष्यका लागि हामीले यो बस्ती ठडाउने अठोट गऱ्यौँ। र अहिले यो बस्ती जुन बनिरहेको छ, जमिनको सतह भन्दा हामीले 5 फिट चाहिँ पुरेका छौँ अथवा 5 फिट हाइटमाथि आएको छ। र यो जुन घर बनिरहेका छन् टोटल्ली भूकम्प प्रतिरोधी र डुबानबाट बस्ने हिसाबमा बनेका छौँ र हामीले सरकारी मापदण्ड अन्तर्गतै सबै प्रक्रियालाई पुरा गर्दै सरकारकै नीति अन्तर्गतै हामीले यो बस्तीलाई ठडाउन सफल भएका छौँ। यहाँ देख्नुहुन्छ यी कति गहिरोबाट यो बस्ती उठेको छ भन्ने कुराको म जानकारी गराउन चाहेँ। जमिनको सतह तल छ, तल धानबारी देख्नुभयो, त्यति तलको चिजलाई हामीले हाइट उठाएर जमिन पुरेर र जमिनको तलदेखि नै हामीले चाहिँ फेरि घरको जग उठाएर चाहिँ माथिसम्म ल्याएका छौँ। यो होइन कि पुरिसकेपछि फेरि माथि जग खनेर बनाएको होइन, जमिनको सतह तलबाट जग 3 फिट तल पुगेर अनि फेरि माथि ल्याएका छौँ। र यहाँ सबैतिर हेर्नुहुन्छ एकैसाथ काम भइरहेको छ, काहीँ पनि ढिलो भन्ने छैन। सबै समूहले आफ्नो जिम्मेवारी अन्तर्गत काम गर्नुभएको छ। र हामी दैनिक रूपमा धुर्मु सुन्तली फाउन्डेसनको फेसबुक पेज मार्फत यहाँहरूलाई जानकारी पनि गराइरहेका छौँ, हरेक दिनको अपडेट गराइरहेका छौँ। र आज प्रत्यक्ष रूपमा चाहिँ हामी, नमस्कार, म पनि यहाँ प्रत्यक्ष रूपमा जोडिएको छु राजकरणजी। राजकरण महतो जो बर्दिवासको मुसर बस्ती निर्माण अभियानमा अत्यन्तै धेरै ठुलो सहयोग गर्ने एउटा अभियन्ता र राजकरण महतोले नै त्यो बस्तीमा लिएर पनि जानुभएको थियो र त्यहाँ आएको परिवर्तनमा सबैभन्दा ठुलो हात राजकरण महतोजीको पनि छ। एउटा सशक्त अभियन्ता र सशक्त पत्रकार, अन्नपूर्ण पोस्टको चाहिँ प्रतिनिधि पनि हुनुहुन्छ। अहिले यो बस्तीको स्थलगत भिजिटका लागि, रिपोर्टिङका लागि आउनुभएको छ। स्वागत छ यहाँलाई राजकरणजीलाई पनि।
धन्यवाद, मलाई एकदमै खुसी लाग्यो। यहाँहरूले चाहिँ बाढी तराईमा बाढी गइरहेको बेलामा यहाँ चाहिँ ज्यान फालेर यो तराई को स्थानहरूलाई बचाउनका लागि यहाँका नेपाली दाजुभाइहरूलाई उद्धारको लागि खट्नु भएको थियो। यहाँलाई फेरि पनि नमन गर्न चाहन्छु। यो बस्ती कसरी निर्माण चलिरहेको छ थोरै बताइदिनुहोस् न।
निर्माण यो बस्ती एकदमै द्रुत गतिमा अगाडि बढिरहेको छ। मैले त प्रत्यक्ष रूपमा सम्पूर्णलाई व्यक्त गरिसकेको छु। यहाँ चाहिँ अहिले बिहान 6 बजेदेखि राति अबेरसम्म काम भइरहेको छ र यहाँ लगभग लगभग 261 जनाभन्दा बढी चाहिँ हामी खटिरहेका छौँ र अहिलेसम्म 45-46 दिन भयो, लगभग 50% भन्दा बढी कार्य सम्पन्न भइसकेको छ। निर्धारित समय माघको 24 गते हामी 100% यो बस्ती हस्तान्तरण गर्न सक्ने भएका छौँ।
अहिले के के संरचनाहरू बनिरहेको छ यो बस्तीमा?
यहाँ विशेष गरी 47वटा आवासीय घरहरू बनिरहेका छन्, 2 तले घर बनिरहेको छ, 4वटा कोठा र टोयलेट बाथरुम सहितको यहाँ देख्नुहुन्छ तपाईँहरूले पनि। अब श्रोताहरूले त देख्न सक्नुहुन्न, तर जहाँ यो बाहिर टोयलेट बाथरुम हो र माथि 2टा कोठा र तल 2टा कोठा सहितको चाहिँ घरहरू निर्माण भएका छन्, 47वटा भइरहेका छन्। त्यसै गरी एउटा सामुदायिक भवन बन्दैछ अनि एउटा प्राइमरी विद्यालय बन्दैछ, मन्दिर बन्दैछ र भ्यू टावर एउटा 50 फिट अग्लो भ्यू टावर बन्दैछ। भ्यू टावर चाहिँ यो बस्तीको एउटा आकर्षणको केन्द्र र जीविकोपार्जनका लागि, अर्थोपार्जनको लागि हामीले त्यो भ्यू टावर बनाइरहेका छौँ। किनभने त्यो एउटा पर्यटकीय गन्तव्य बनाउन सकियो भनेदेखि धेरै मानिसहरू हेर्न पनि आउनुहुन्छ, धेरै मानिसहरू मनकारी मानिसहरू आउनुहुन्छ, जसको कारणले गर्दा यहाँका बालबालिकाहरू जसरी महोत्तरी जिल्लाको बर्दिवासमा बनेको मुसर बस्तीमा सुरुका दिनमा विद्यालय जाँदैनथिए, यहाँ पनि त्यस्तै त्यस्तै स्थिति छ। ती सबै बालबालिका लगभग 92 जना बालबालिकालाई विद्यालय पुर्याउनु पनि पर्नेछ।
अहिले भर्खर मैले एकजना दिदीसँग कुराकानी गरेको थिएँ। योभन्दा पहिला हाम्रा छोराछोरीहरू जाँदैन अहिले चाहिँ स्कुल जान थालेको छ र हामीलाई लाग्छ हाम्रा बुवा आमाले चाहिँ घर बनाउन सक्नु भएन, छोराछोरीलाई पढाउन सक्नुभयो, हामी पनि पढेनौँ।
स्कुल जाँदैनथिए।
अहिले धुर्मु सुन्तलीले हाम्रा छोराछोरीलाई स्कुल पठाइराख्नु भएको छ। वास्तवमा भन्ने हो भने त उहाँहरू हाम्रो बुवा आमा नै हो जस्तो हुनुहुन्छ, त्यो सर उहाँहरूले मानिराख्नु भएको छ। यहाँ चाहिँ यो देश निर्माणको अभियानमा खटिरहँदाखेरि यतिखेर चुनावी माहौल चलिरहेको छ। यसपालि यहाँ चाहिँ भोट खसाल्न चाहिँ झापा पुग्नुहुन्छ कि पुग्नुहुन्न?
यो पालि हाम्रो सबै चुनावै यही भएको छ होइन। यो बस्ती कसरी चाँडो सम्पन्न गर्ने, अब यो बस्ती ठडिरहे सँगसँगै यसको म्यानेजमेन्टको कुरा पनि रहन्छ होइन, प्रत्यक्ष निगरानीको कुरा रहन्छ। त्यो कारणले गर्दाखेरि यो पालि चाहिँ हाम्रो यतै नै रहन्छ जस्तो लाग्छ अहिलेसम्मको स्थिति हेर्दाखेरि। अब विशेष गरी धेरैतिरबाट हामीलाई सहयोगको लहर आइरहेकै छ, नआएको भन्ने छैन। सहयोगी महानुभावहरूले खुलेर सहयोग गरिरहनु भएको छ। अस्ति भर्खर मात्रै पनि हामी साउदी अरब जाँदाखेरि साउदी अरबमा रहनुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरूले हामीलाई यति धेरै खुलेर साथ र सहयोग गरिदिनु भयो। लगभग 51 लाख जति हामीले सहयोग सङ्कलन गर्न सफल भयौँ। त्यसको साथसाथै अझै पनि हामीलाई 2 करोड लगभग 80-90 लाख बराबरको हाराहारीमा अझै सहयोग अभावै छ होइन। तथापि हामी ढुक्क के छौँ भनेदेखि अझै 2 महिना बाँकी समय छ। यो 2 महिनाको अवधिमा रकम जुट्ने छ र हामी बस्ती हस्तान्तरण गर्न सफल हुनेछौँ भन्ने पनि लाग्छ। र यो अवधिमा फन्ड रेजिङ कार्यक्रमलाई पनि अलि सशक्त ढङ्गले अगाडि बढाउनु पर्नेछ, आफै प्रत्यक्ष खटिनु पनि पर्ने छ। त्यसैले गर्दाखेरि यो चुनावमा भाग लिनका लागि हामी चाहिँ पुग्छौँ पुग्दैनौँ थाहा छैन, तर बस्ती चाहिँ बन्छ।
यतिखेर चुनावी माहौल चाहिँ तातिरहँदाखेरि धुर्मु सुन्तली चाहिँ निर्माण क्रान्तिमा चाहिँ एकदमै क्रान्ति गरिरहेको चाहिँ विभिन्न सञ्चार माध्यममा समाचार पनि आइराखेको छ। र यतिखेर यो बस्ती निर्माण गर्दाखेरि धुर्मु सुन्तली अरूको उद्धारको लागि राहतको लागि खटिँदाखेरि धुर्मु सुन्तली आफै समस्यामा छन् भनेर समाचारहरू पनि आइराखेको छ।
हजुर हजुर, धुर्मु सुन्तली भन्दा पनि धुर्मु सुन्तली फाउन्डेसन, धुर्मु सुन्तली फाउन्डेसनको यो चौथो परियोजना हुन त हाम्रा हरेक परियोजनाहरूलाई चाहिँ हाम्रो सहयोगी महानुभावहरूले जो स्वदेशमा विदेशमा हुनुहुन्छ, विदेशी भूमिमा दुःख गरिरहनु भएको छ, दुःख गरेर पनि आफ्नो घरमा पठाउने पैसाको केही अंश भए पनि धुर्मु सुन्तली फाउन्डेसनलाई सहयोग गर्नुपर्छ।
फाउन्डेसन।
धुर्मु सुन्तली फाउन्डेसन मार्फत सहयोग गरियो भनेदेखि प्रत्यक्ष पीडित कहाँ पुग्छ भनेर सहयोग गरिरहनु भएको छ। जसको आफ्नै घर भत्किएको छ, आफ्नो घर कहिले ठडाउने हो भन्ने कुराको अन्यलता छ, त्यही पनि धुर्मु सुन्तली फाउन्डेसनले बनाएका बस्तीहरू मैले ठडाउनु पर्छ भनेर विदेशी भूमिबाट हामीलाई सहयोग गरिरहनु भएको छ। सासाना बालबालिका बच्चा बच्चीको जन्मदिन नमनाएर धुर्मु सुन्तली फाउन्डेसन मार्फत चाहिँ हामीले सहयोग गर्न सकियो भनेदेखि त्यहाँ धेरै बालबालिकाको भविष्य जोडिएको छ भनेर सहयोग गर्नुभएको छ। यसरी अगाडि बढिरहेको छ। मैले अघि पनि भने हरेक परियोजनामा आउँदाखेरि रेगुलर सपोर्ट गरिरहनु भएको छ। हामी फेरि कन्टिन्यू परियोजना आँट गरिरहेका छौँ, किनभने हामी जहाँ पुग्छौँ त्यो पीडा देख्दाखेरि साँच्चीकै भावुक हुन्छौँ र त्यो भावुक भइसकेपछि हामीहरू मनै यहाँ चाहिँ हामीले मनदेखि नै काम गर्नुपर्छ भन्ने सोचाइ आउँछ। त्यो कारणले गर्दाखेरि
यहाँहरू चाहिँ यो मधेसको यो भूमिमा यतिखेर काम गरिराख्नु भएको छ। यहाँको स्थानीयहरूले, यहाँका जनसमुदायले, यहाँका सरोकारवालाहरूबाट कतिको सहयोग पाउनुभएको छ?
राम्रो सपोर्ट छ। अब रौतहट जिल्लामा हामीले काम गरिरहेका छौँ। विशेष गरी एउटा अर्थपूर्ण बस्ती बनिरहेको छ बाढी पीडितका लागि। यहाँ एकदमै खुलेर साथ र सहयोग गरिरहनु भएको छ। अब यो चुनावको कारणले गर्दाखेरि अलिकति त्यति धेरै पहिलाका बस्तीहरूको तुलनामा माहौल आउनु त सकेको छैन, किनभने राष्ट्रिय मुद्दा नै चुनाव भएको छ। त्यसले गर्दाखेरि त्यति धेरै जुन प्रकारको चाहिँ माहौल सिर्जना हुनुपर्ने थियो त्यो नभए तापनि चुनाव सम्पन्न पश्चात चाहिँ निकै राम्रो माहौल आउँछ जस्तो लाग्छ। र विशेष गरी अहिले रौतहट चन्द्रनिगापुरबाट पनि हरेक विद्यालयबाट चाहिँ सहयोग गर्नुपर्छ भन्ने हिसाबमा हामीलाई सपोर्ट गरिरहनु भएको छ। व्यक्तिले, संस्थाले सहयोग गरिरहनु भएको छ। हामी आशावादी छौँ।
मानौँ न धुर्मु सुन्तली फाउन्डेसनलाई कसैले सहयोग गर्नु पर्यो भने कसरी गर्न सकिन्छ?
विशेष गरी धुर्मु सुन्तली फाउन्डेसनलाई सहयोग गर्न चाहने इच्छुक महानुभावहरूका लागि धुर्मु सुन्तली फाउन्डेसन लेखेको फेसबुक पेजलाई लाइक गरिदिन अनुरोध गर्न चाहन्छु। त्यहाँ सम्पूर्ण हाम्रो डिटेल छ र धुर्मु सुन्तलीको वेबसाइट छ dhurmusuntali.com, त्यसलाई भिजिट गर्न पनि अनुरोध गर्न चाहन्छु। र डाइरेक्ट हामीलाई सम्पर्क गर्नका लागि नम्बर हो 9803472476, 9803472476मा फोन गरेर पनि हामीलाई चाहिँ सम्पर्क गर्न सक्नुहुनेछ। र काठमाडौँमा पुरानो बानेश्वरमा हाम्रो कार्यालय रहेको छ। पुरानो बानेश्वर कार्यालयमा पुगेर पनि हाम्रा बारेमा सम्पूर्ण डिटेल लिन पनि सक्नुहुनेछ, हामीलाई सहयोग पनि गर्न सक्नुहुनेछ। र हामीलाई प्रत्यक्ष रूपमा भेटेर सहयोग गर्न चाहने महानुभावहरूका लागि पनि यो रौतहट जिल्लाको चन्द्रनिगापुर स्थित सन्तपुर भन्ने ठाउँमा जुन बस्ती बनिरहेको छ, एकीकृत नमुना सन्तपुर बस्ती, हामी फिल्डमै हुन्छौँ बिहानदेखि बेलुकासम्म। हामीलाई यहीँ आएर भेटेर पनि यहाँहरूले सहयोग गर्न सक्नुहुनेछ।
यतिखेर हाम्रा देशका जिम्मेवार नेताजीहरू देश बनाउनको लागि पटक पटक चुनाव जित्नुहुन्छ, जानुहुन्छ। उहाँहरू चाहिँ यहाँहरू कलाकार, जनतालाई हँसाउनु पर्ने मान्छे यतिखेर निर्माण प्रक्रियामा एउटा क्रान्ति गरिराख्नु भएको छ। चौथो परियोजना चाहिँ 2 वर्ष, सम्भवतः 2-3 वर्षको अवधिमा 3वटा परियोजना सफलतापूर्वक सम्पन्न गरेर चौथो परियोजना आँटिरहँदाखेरि हाम्रा नेताजीहरूले यस्तो बस्ती बनाउन सक्नु भएको छैन। मात्र यो देशको पीडाले मात्र किन धुर्मु सुन्तलीले सताउँछ?
अब यो सबैलाई सताएको हो होइन, सबैलाई सताइरहेकै छ जस्तो लाग्छ। अब हामी चाहिँ विशेष गरी युवा अवस्थामै उमेर छँदै राम्रो काम गर्नुपर्छ राष्ट्रका लागि, समाजका लागि भन्ने लाग्छ र मनदेखि काम गर्नुपर्छ, एकले अर्कालाई सहयोगी बन्नुपर्छ। र साँच्चीकै सुन्दर देश नेपाल सबै चिजले धनी राष्ट्र छ र यो सबै चिजले धनी राष्ट्रलाई सबै मिलेर बनाउनु पर्छ भन्ने भावनाले हामी अगाडि बढेका हौँ। त्यति धेरै ठुलो काम त केही गरेका छौँ जस्तो लाग्दैन, तथापि हामी जे गरिरहेका छौँ असल काम गरिरहेका छौँ र एउटा जिम्मेवार नागरिकको कर्तव्य निर्वाह गरिरहेका छौँ जस्तो लाग्छ। अनुसरण गर्दै धेरैतिर चाहिँ एउटा लहर आइरहेको पनि छ। त्यसले गर्दाखेरि ढिलो चाँडो होला, तर एक दिन साँच्चीकै एकीकृत बस्ती विकास धेरैतिर हुँदै अगाडि बढ्नेछ र देशले एउटा विकासको गति लिनेछ र देशको मुहार फेरिनेछ जस्तो लाग्छ।
यहाँलाई एउटा कुरा कतिको थाहा छ मलाई थाहा भएन, तर म सुनिराखेको छु। यहाँहरूले महोत्तरीको बर्दिवासमा निर्माण गर्नुभएको एकीकृत नमुना मुसर बस्तीले यतिखेर हाम्रा नेताजीहरूलाई चाहिँ निकै तबाही मचाइदिएको छ त्यो बस्तीले। यसलाई चाहिँ सकारात्मक रूपमा लिनुपर्छ। कस्तो तबाही भने नेताजीहरूले पटक पटक भोट लिएर जानुहुन्छ, तिम्रो लागि खानेपानी बनाइदिन्छु, तिम्रो लागि घर बनाइदिन्छु, तिम्रो छोराछोरी स्कुलमा पठाइदिन्छु, तिम्रो लागि सबै मै हुँ, मै गरिदिन्छु। भोट माग्ने बेलामा मेरो यस्तो समस्या छ, लु न हजुर गरिदिनु पर्यो, पहिला भोट दिनुहोस्, जिताउनुहोस्, त्यसपछि गरिदिन्छु। र भोट लिएर गइसकेपछि कुनै नेताजीहरू गाउँ फर्किनु न समाचारहरू आइराखेको छ।
तर यसपालि जुन तपाईँहरूले एकीकृत नमुना मुसहर बस्ती बनाइदिनु भयो, जहाँ सबै सुविधा सम्पन्न, बच्चा बच्चीको लागि पढ्ने ठाउँ, त्यसपछि खानेपानीको धारा, शौचालय, एउटा राम्रो आवासीय घर, एउटा मानिसलाई चाहिने घाँस बाँस कपासको यहाँहरूले व्यवस्था गरिदिनु भयो। अहिले नेताजीहरू जहाँ जहाँ जानुहुन्छ त्यता चाहिँ गरिब दलित गरिबहरूले चाहिँ हामीलाई धुर्मु सुन्तली जस्तै एकीकृत नमुना मुसहर बस्ती बनाइदिनु पर्यो भनेर भनिरहँदाखेरि नेताजीहरूलाई चाहिँ भ्याइ न भ्याइ छ, आफ्ना कार्यकर्तालाई चाहिँ त्यो प्रश्नको उत्तर दिन लाउनुहुन्छ र उहाँहरूले पन्छिनुहुन्छ। यसले कसरी लिनुभएको छ?
होइन, अब यस्तो छ, अब हरेक विपदको घडीमा हामी पक्कै पनि सहयोगी नबनेकै कारणले यी प्रश्नहरू आइरहेका छन् होइन। अब विपदको घडीमा हामीले धुर्मु सुन्तली फाउन्डेसन मार्फत राहत र उद्धारमा पनि खटिरह्यो र एउटा अर्थपूर्ण बस्ती विकास, विशेष गरी एकीकृत बस्ती विकास नै हो नेपालको सन्दर्भमा छिटो विकासको प्रक्रिया र सबैलाई सङ्गठित गर्ने, समाज एकीकरण गर्ने र विकासका पूर्वाधारहरू एकै ठाउँमा पुर्याइयो भनेदेखि त्यो एकदमै कम खर्चिलो पनि हुने भएको कारणले यही मोडालिटी अन्तर्गत हामी अगाडि बढेका र विशेष गरी जो जो पीडामा थिए, पुस्तौँदेखि पीडामा रहेका, अब धेरैतिर बस्ती बनाउन त सकेका छैन विविध कारणले, स्रोत र साधन नभएको कारणले। तथापि हामीले जुन काम गऱ्यौँ त्यो एउटा राम्रो र महत्त्वपूर्ण काम थियो, जुन देश विकासको एउटा खाका पनि हो जस्तो लाग्छ। त्यसले गर्दाखेरि हरेक ठाउँमा उहाँहरू जाँदाखेरि यी प्रश्नहरू तेर्सिनु ठडिनु स्वाभाविक पनि हुन्छ जस्तो लाग्छ। र अब यो जुन चुनाव हुँदैछ, चुनाव पश्चात चाहिँ धेरैतिर नीति तथा कार्यक्रमै बन्छ जस्तो लाग्छ। सरकारको नीति तथा कार्यक्रममै एकीकृत बस्ती विकासलाई पहिलो प्राथमिकतामा राखेर अगाडि बढ्ने भन्ने हिसाबमा चाहिँ कार्यक्रम बन्छन् जस्तो लाग्छ। उहाँहरूले पनि बुझिसक्नु भएको छ।